नेपालगञ्ज नजिकै रहेको रहस्यमय सन्तानेश्वर महादेव मन्दिरको यस रोचक प्रस्तुतिमा स्वागत छ। ल, सुरु गरौँ है त। आखिर किन हजारौं तीर्थयात्रीहरू प्रार्थनाकै लागि घना जंगलको त्यति कठिन यात्रा तय गर्छन्? यो साँच्चै अचम्मको छ। नेपालगञ्जबाट झण्डै 30 किलोमिटर टाढा नरैनपुरको एकान्तमा यो एकदमै प्राचीन र आध्यात्मिक गन्तव्य लुकेको छ। घना जंगलबीचको यो शान्त ठाउँ पुग्ने बित्तिकै कुनै प्राचीन तपस्थलीमा पुगेको गहिरो शान्ति महसुस हुन्छ।
हेर्नुहोस् त, सन्तानेश्वर नाम नै सन्तान र ईश्वर मिलेर बनेको छ। यसको सीधा अर्थ हो सन्तान दिने भगवान।
हो, हिन्दू मान्यता अनुसार सन्तान प्राप्तिको यही शक्तिशाली वरदान पाउन यहाँ साक्षात भगवान शिवको पूजा गरिन्छ। शिवले जीवनकै सबैभन्दा ठूलो उपहार दिनेछन् भन्ने पूर्ण आश र साँचो श्रद्धा बोकेर निसन्तान दम्पतिहरू यहाँ आउँछन्। तर यो मन्दिर नामले मात्र होइन, यहाँ जोडिएका चारवटा अद्भुत रहस्यले पनि उत्तिकै प्रसिद्ध छ।
कठिन यात्रा, जंगलको ऊर्जा, विशेष दिन र मनोकामना पूरा हुने कुरा। आउनुहोस्, यी चार रहस्यहरू बुझौं।
पहिलो कुरा, मन्दिर पुग्ने त्यो कठिन पैदल मार्गले नै भक्तजनहरूको गहिरो समर्पण र अटुट आस्थाको कडा परीक्षा लिन्छ। दोस्रो, जंगलभित्र पुग्ने बित्तिकै धेरैले त्यहाँ एकदमै अलौकिक शान्ति र कुनै अदृश्य शक्ति भएको महसुस गर्छन्।
तेस्रो रहस्य, विशेष गरी सोमबार र महाशिवरात्रिका दिन यहाँको यो चमत्कारिक ऊर्जा साँच्ची नै उच्चतम बिन्दुमा पुग्छ।
र चौथो, यहाँको दर्शनले नै सन्तान प्राप्ति भएको र ठूला पारिवारिक समस्या समाधान भएको अनगिन्ती विश्वासीहरूको दावी छ। यी सबै कुराले प्रष्ट पार्छ कि सन्तानेश्वर महादेव एउटा साधारण भौतिक मन्दिर मात्र पक्कै होइन।
यो त मानिसको एकदमै गहिरो आस्था र कहिल्यै व्याख्या गर्न नसकिने चमत्कारहरू मिल्ने एउटा अद्भुत सङ्गम पो हो।
त्यसैले त यहाँ धाउने हजारौं विश्वासीहरूका लागि यो मन्दिर एउटा परम आशाको स्थान बनेको छ।
के यस्तो चमत्कारिक र कहिल्यै नटुट्ने गहिरो आस्था आफैमा विचार गर्नुपर्ने एउटा ठूलो रहस्य होइन र?